सरकारी काम कहिले जाला घाम, जहिले यसै भन्छन्। थाहा छैन है तिमलाई भने सबै थाहा छ भन्छन्। के गर्दैछौ भन्यो भने डिठ्ठा साबु भन्छन्। खरदर भने रिसाउँछन्, डिठ्ठा भन्नु पर्छ। जेमा पनि जान्ने सुन्ने टोप लिनुपर्छ। जहिले पनि आफ्नै होस भन्छन् ल भै ल। नमस्ते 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 डिठ्ठा साब।
आफ्नो त फेरि हाँसै मिठो उठेको।
अहिले मारिदिन्छु। अनि आज म एउटा कुरा माग्छु, नरिसाइकन देऊ है।
न रिसले न मायाले होइन, मसँग के चाहिँ छ र हो तिमीले दिनु? बरु तिमी चाहिँ घर गइहाल त, मेरो दाइ भाउजू आउन आँटेको छ, तिमीले यहाँ मसँग देख्यो भने गाली गर्दैन मलाई?
आजको दिन नि यसरी रिसाएर नबोल न, अहिले मारिदिन्छु। अनि आज नयाँ वर्ष हो, मलाई शुभकामना देऊ भनेर माग्न लागेको नि।
आफ्नो त फेरि हाँसै मिठो उठेको। शुभकामना मैले तिमीलाई दिने हो त लाटा, हामीले चाहिँ दर्शकलाई दिने हो कि दिउँदा?
ए हो है।
आदरणीय मेरा प्यारा गाउँवासीहरू अनि मेरा यो घर बस्ने दुईजना घरवासीहरू तुरुन्त यहाँ मेरा आँगनमा हाजिर होस्।
भने कथा नबनी स्टोरी किन चिच्याएको? घरको छानै उड्ने गरेर म खेतमा काम गरेर थाहा छैन?
त्यही त भने नि, म पनि झन् भोक लागेर कप कप दुई घाँस खाउँ भने यो गाडीले बोलाएर आउनु पर्यो। किन बोला तिमी?
के गरेर काल भेटाउनु मर्न सकेन हौ। कुकुरले नाच्दै नखाइकन घिच्च बिच्च तँलाई।
किन र आज भोकै बस्ने दिवस हो र? मैले त बिहानै खाएर खेततिर गएर आएको।
ठिक हो ठिक हो, कमसे कम तैँले त खाइवरी सत्कर्म गर्न चाहिँ हिँडेछस् नि। अनि बाबु गोपे, त्यो खेतमा खानेवरी भ्याएर आइस कि आजीमै छोडेर आइस त?
हजुर। भने कथा नबनी स्टोरी, घरमा टोयलेट भरिएर रहेछ, त्यही भएर खेततिर गएको।
छि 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 छि, के गरेर काल भेटाउनु, मर्न सकेनस् उही कालले लगेन तँलाई।
लानै आँट्यो, तपाईँ कराएको देखेर काल पनि भाग्यो, म यता घरतिर आएँ।
होइन ए दन्ते, कति पढाइराखे आजको दिन के हो त्यो चाहिँ भन्न पहिला।
आज 2075 साल वैशाख 1 गते नयाँ वर्षको दिन पो हो त। यसको कति ठुलो महिमा छ थाहा छ तँलाई?
थाहा छ थाहा छ भन्नु पर्यो क्यारे, महिमा धेरै ठुलो छ, अखण्डको छ। तेरा भिनाजुले नि त्यही भन्नुहुन्थ्यो बाबु, देउता काना कुरा चाहिँ नपरोस्, तेरो भिनाजुले नि यसै भन्नुहुन्थ्यो बाबु ठुलो छ भनेर। तर सुन्न दन्ते, आजसम्म मैले यो बुझ्न चाहिँ सकेको छैन है बाबै, यो महिमा भन्ने कत्रो हुन्छ।
अब महिमा जस्तोको कुरो तिमीहरू दुइटाले मात्रै सुनेर हुन्छ त भने आलु त पाइन नाकै ठोकेला जस्तो। अब मेरा प्रिय गाउँवासीलाई सुनाउनु पर्दैन मैले। ए बाबु गोपे, जान अहिलेसम्म आएनन्, सबैलाई हाजिर गरेर आँगनमा जा।
अलि चर्को स्वरले बोलाउनु न, तपाईँको स्वर सुनेर उहाँ काल त भाग्यो, मान्छे आउँदैन नि त। अनि
ठिक हो ठिक हो, धेरै चिच्याएर नबोल्छ, सिकाउँदो रहेछ खाना काल। अहिले लाठीले हानेर पल्लो गाउँ पुऱ्याइदिन्छ अनि थाहा पाउँदैन। आदरणीय मेरा प्रिय वडावासीहरू, अहिले भर्खर तुरन्त यो वडा अध्यक्ष दन्त कुमारीको घरमा हाजिर हुनुहोस्।
अब आफू त आफ्नो स्वर्गमा अप्सरासँग माया प्रीतिको गफ गरेर बसिराखेका थिए। वडाध्यक्षले बोलाएको सुनेर माया प्रीतिलाई आधामा नै छोडेर आइपुग्नु पर्यो भने ट्याक्क लाएर। अनि किन बोलाउनु भएको वडाध्यक्षज्यू ठ्याक्क लाएर?
वडा अध्यक्षज्यूले हाम्रो बिहे दर्ता गर्नलाई बोलाइबक्सेको। तिमीलाई पनि यति कुरो पनि थाहा भइबक्सेन?
बाबा कति जाने होइन, तिम्रो बिहे दर्ता गर्न अनि हामीलाई चाहिँ किन बोलाउनु पर्यो नि? ताल न तुलका कुरा गर्थ्यौ।
यसरी म त उहाँ जजमानका श्राद्ध गर्न जान लागेको थिएँ, यतिको ठुलो स्वर सुनेर म यहाँ दौडेरै आएँ।
ल अब झन् आज शनिबार दिन टक्क परेर भिपिएन गरी बिच बाटो फर्किनु पर्यो, किन बोलाउनु भएको नि? होइन
बोला त नि।
ए वडाध्यक्षज्यू, कुरा के हो ठ्याक्क भनिहाल्नु पर्यो क्या। हाम्रो यहाँ माया आधा छोडेर आएको छौँ, पुरा गर्नु पर्यो नि त, होइन?
हो त नि। आदरणीय मेरा प्यारा वडावासीहरू, तिमीहरू मेरा प्रतिनिधि वडावासीहरू हौ। आज वैशाख 1 गतेको दिन हो, तिमीहरूलाई थाहा छ कि छैन भनेर बोलाएको।
कति जाने, आज 1 गते भोलि 2 गते।
पर्सि 3 गते निपर्सि 4 गते, यता तिथि मितिका कुरा तिमीले हामीलाई सिकाइरहनु पर्छ।
के गरेर काल भेटाउनु, मर्न सकिन्न सुई। आज वैशाख 1 गते नयाँ वर्ष, यो उपलक्ष्यमा मेरा वडावासीसँग शुभकामना आदान प्रदान गरौँ भनेर पो बोलाएकी त।
एकदम राम्रो कुरा गर्नुभयो वडा अध्यक्षज्यू, ठ्याक्क लाएर। ल म र मेरी अप्सराको तर्फबाट पनि सबैलाई 2075 सालको हार्दिक मङ्गलमय शुभकामना। लौ जा।
जाउँ भने त्यो अघि नको अपुरो माया पुरा गर्नु पर्यो क्या, छटपटी भइसक्यो।
तिमीलाई पनि 24 घन्टा माया गर्न पर्ने भने। ल मेरो तर्फबाट सबैजनालाई नयाँ वर्षको शुभकामना है।
मेरो तर्फबाट पनि वडा अध्यक्षज्यूलाई नववर्ष 2075 सालको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। अनि अर्को कुरो, कहिलेकाहीँ घरमा पूजा आजा लाएर यो ब्राह्मणलाई खुसी पार्ने सद्बुद्धि आजैदेखि पलाओस्।
मेरो पनि शुभकामना छ। अब यो नयाँ वर्षमा सम्पूर्ण गाउँलेको लागि सुख शान्ति सबै मिलोस् भनेर सप्ताह लाउने पुराण लाउने बुद्धि पनि पलाओस् वडा अध्यक्षको, म चाहिँ यही भन्न चाहन्छु।
मेरो तर्फबाट चाहिँ वडा अध्यक्षज्यू, हामी जस्तो युवाहरूको लागि फेरि वाइफाईको व्यवस्था गर्नु पर्यो वडा अध्यक्षज्यू।
वडा अध्यक्षज्यू मलाई चाहिँ सबै कुरा पुगेछ है, तर उमेर जान लागिसक्यो, एउटा स्वास्नी ल्याइदिनु पर्यो।
के?
अब हेर बहिनी, असल त मैले के भन्नु छ र हुगी, अब त्यसलाई यत्रा गलाभरि सुन बाबु, दाँतै सुनका छन्। अब म चाहिँ रुँदै खान नपाएर हिँड्यो भने यही गाउँले हेर आफ्ना चाहिँ गलाभरि सुन, त्यो बहिनीका चाहिँ आँखाभरि आँसु निस्कैका भनेर भन्न नपरोस्, त्यति कुराको ख्याल गर्ने बाबु।
के गरेर काल भेटाउनु, मर्न सकेन हौ है। मैले यो नयाँ वर्षको उपलक्ष्यमा शुभकामना दिन बोलाएको कि तिमीहरूलाई अब आफ्नो माग राख्न बोलाएको यहाँ? ल ठिकै छ, माग पनि राखी गयो, तर यो कस्तो माग राखे? मबाट त देश विकास गाउँ विकासको पो माग पुरा हुन्छ त, यसरी व्यक्ति विकासको माग पुरा हुन्छ त कहिल्यै? अनि आजैदेखि हामीमा भएको गलत बानी र गलत सोचहरूलाई चाहिँ त्याग्ने बाचा कसम खाउँ। म पनि आजैदेखि खान्छु। आजै नि प्रिय मेरा गाउँवासी वडावासीहरू, आज 2075 साल वैशाख 1 गते नयाँ वर्षको दिनमा म के प्रण गर्न चाहन्छु भनेदेखि आजैका मितिदेखि म मेरा वडावासीको हक हितको लागि काम गर्नेछु। मलाई कसैले पनि घुस दिनुहुन्छ, उपहार दिनुहुन्छ, कमिसन दिनुहुन्छ भनेखेरि मैले त्यस्ता काम केही गर्ने छैन। मात्रै मेरा वडावासीको हक हितको लागि, सुरक्षाको लागि काम गर्ने प्रण गरेको छु मैले आजदेखि।
अब मैले त के बाचा गर्ने भनेर निर्णय नै गर्न सकेको छैन भने ठ्याक्क लाएर। अब घर गएर त्यो अघि न अपुरो रको माया प्रेम पनि पुरा गर्छु, अनिखेरि के बाचा गर्ने भनेर पनि निर्णय गर्छु है वडा अध्यक्षज्यू, ठ्याक्क लाएर।
मलाई पनि मुडै आएको छैन भने हामी पनि घरमा गएर सल्लाह गर्छौँ अनि मात्रै डिसिजन गर्छौँ है त वडा अध्यक्षज्यू। जाउँ।
जाउँ जाउँ जाउँ।
मेरो पनि अब एउटा फिल्म सुन्न आएर म जान्छु।
अब हामी पनि यहाँ बसेर के कुरा गर्नु, उतै गएर कुरा गर्नु। जाउँ ल।
ठिक भनिस्।
के भएको यो आउँछन् जान्छु भन्छन् गइ पो हाल्छन्। ए ए बाबु सागर, चाहिँ क्या छ नि, त्यता गाउँभरिका मान्छे राम्रा राम्रा केटी तरुनी को को छन्, मेरा घर जम्मा गरेर ल्याउने अनि टक्क ल्याएर बडल पारी पास गरिहाल्ने ल है। ल जा। ठिक हो ठिक हो।
हेर्नुहोस् वडा अध्यक्षज्यू, म पनि आजदेखि नुनको सोझो गर्छु तपाईँको र एउटा बाचा गर्छु। कहिलेकाहीँ म तपाईँलाई झुकाएर रक्सी खान्थेँ, आजदेखि त्यो नखाने बाचा गर्छु।
ए भनेपछि तैँले आजका मितिसम्म मेरा नुनको सोझो गरेर थिइनस् भन्छ?
किन नगर्नु नि, गरेको थिएँ, अलिअलि छुसछुस गर्ने गरेको थिएँ भने पो त।
चुप लाग यहाँ चाल। अनि म्याउची, तँ चाहिँ के बाचा गर्छस् नि आजका मितिमा? ल पक त मलाई।
अब मेरो खासै नराम्रो त्यस्तो बानी त के छ र उही, तैँले जानेकै छँदैछस् बाबु। त्यही छासछुस्स गर्ने, यसो यता कुरा उता, उता कुरा यता गरेर रमिता हेर्ने बानी छ बाबु। त्यो पनि म आजदेखि सर्लक्कै छोडिदिन्छु बाबु, यो कुरा मैले बाचा गरेँ ल।
के गरेर काल भेटाउनु, मर्न सकिनस् उही, राम्रो गरिस्। यहाँ यहाँ मुटु ल यतै सिउकोले ज्याजो आउनु आउनु, यतै बसौँ।
ल बस यप्पै। ल सुन बहिनी, यतातिर अझै हालखबर के छ?
यो त अब हालखबर आँखामै राम्रो छ ज्याजो। अब वडा कार्यालय खाएको छु मैले जागिर।
होइन, अब बहिनीलाई हेर्दाखेरि त वडा कार्यालय खाए जस्तो त लाग्दैन त। त्यत्रो वडा कार्यालय खाएको मान्छे यति दुब्लो हुन्छ? नचाहिने कुरो गर्छ।
आफ्नो त फेरि हँसाइ मिठो हो, ठिक हो। वडा कार्यालयमा जागिर खाने भनेको मोटाउन खाने होइन के भाउजू, त्यो त एउटा काम हो। होइन ए दाइ, कस्तो भाउजू बिहे गरेको तिमीले पढे लेखेको छैन कि क्या हो?
पढेको छ नि, अत्यधिकै पढेको छ नि। अस्ति त प्रौढ शिक्षा छ पढेको। ओए तैँले के के जानेको छ खटङ टङ भनिदिँदा हाम्रो बहिनीले।
का खा गा घा ABCD 1 2 3 4।
कस्तो बोर
अरू पनि आउँछ, अरू पनि भनौँ।
भयो भयो, यो त्यो आएपछि त भइहाल्यो नि, अरू चाहिँ भन्नु पर्दैन कि अब।
ल हेर बहिनी, अब त अब यहाँ विकास भएको ठाउँमा बस्न पायो त, हामी त विकास भएको ठाउँमा जन्मिएन। अब उतै अविकसित ठाउँमा जन्म्यो, उतै हुर्क्यो, उतै बिहेबारी भयो, यसरी जानेको छैन भनेर नहेर्न है।
आज दिलु बहिनीले हामीलाई हेपेको हो र? हेपेको हो रहेछ भने त तेरो बहिनीसँग तँ आफै बस है, म त जान्छु। अब सोझो मुन्ची सिधा कुरा।
न रिसले न मायाले, होइन कति चाहिँ चाँडो रिसाउन सकेको होला हाम्रो भाउजू पनि। झन् दाइ भाउजू घरमा आयो, हँ मैले भात पकाएर खुवाउँछ, मेरो लुगा धुन्छ, म टाइममै आफिस जान पाउँछ भनेर खुसी भएको त आउनु पाएको छैन, रिसाउँछ पो त हो।
तिम्रो नोकर हो र म? तिमीलाई भात पकाइदिनु अनि तिमीलाई लुगा धोइदिनुलाई तेरो यो घरमा जति अधिकार छ नि त्योभन्दा मेरो अधिकार बढी छ, बुझिस् नि तैँले?
ओए तँलाई के भएको हो? झन् यहाँनिर पछि नन्द भाउजू मिलेर बस्ला भनेको त झगडा पो गर्छ त। ओइ तिमीले कस्तो कुरा गरेको है तैँले?
सोझो मुन्ची सिधा कुरा गरेको।
यो भाउजूलाई मैले कराएँ भने त उल्टो मभन्दा बढी पो कराउँदो रहेछ त बा। पोख्न तँलाई नोकर्नी बनाएर छोड्न सकेन भने मेरो नाम दिलु नै होइन। एक दुई दिन पख्न, चुपो लाएर तिमीले कसरी घुमाउँछु भन्ने कुरो त हामीलाई पो थाहा छ त।
अझै हे तेरी यसको कुरोमा चित्त नदुख न, यसको मुख मात्रै छुचो, त्यही भएर त आँखामा राम्रो छ नि, कता माया गर्छ। हेर त मलाई माया गरेर कस्तो बनेको छ। तँलाई पनि अत्यधिकै माया गर्छ। तेरो फोटो देखेर कहिले भेट्ने, भेट्न जानु पर्यो, भेट्न जानु पर्यो भनेर कान्दा उल्का थियो, कान्दा माया गर्छ तँलाई यसले।
न रिसले न मैले, जब फोटोमा गरेको माया पनि माया हुन्छ त कहिले? जिन्दगीमा पहिला सुरुमा भेटेको भाउजूले सुद्धा कस्तो मनै दुख्ने गरेर भन्यो मलाई त।
आफू त सोझो मान्छे सिधा कुरा। अब आजबाट घरको सबै काम मैले गर्छ हो कि, अब बाहिर गएर कमाएर ल्याउने काम चाहिँ तिमीहरू दाजु बहिनीको। लु मैले चाहिँ आजैबाट काम छुटाइदिएको छ है।
मेरो त वडा कार्यालयमा जागिर छ नि, बरु हाम्रै दाइले चाहिँ के गरेर कमाउँछ यहाँ?
मलाई पनि धेरै कमाउँछ हेर बहिनी, काम नगरी त म भन्नै सक्दैन। छोडे नै यो सबै कुरा, बरु पहिलोचोटि भेटेको दाजु भाउजू कस्तो लाग्यो तँलाई?
अखम राम्रो लाग्यो। भाउजू चाहिँ अलिकति चोथाले रहेछ, हाम्रो दाइ चाहिँ सोझै हो।
हेर्दा मात्रै सोझो, तिम्रो दाइ रिसायो भने त ज्यान लिन्छ मान्छेको।
के कुरा ल्याएको नि? मलाई त्यसै रिस उठ्छ, मलाई त रिस उठेपछि प्रेसर बढेर रिस उठ्छ मलाई। मलाई रिस उठ्यो भने अहिले मैले के के गर्नु भने मलाई थाहा छैन।
सोझो मान्छे सिधा कुरा देख्यौ?
ए कति नचाहिने कुरो गरेर टाइम खाएको नि। अब हाम्रो दाइको रिस उडेको पनि हेरौँला हो कि, अनि तिम्रो सोझो कुरो पनि सुनौला। अहिले चाहिँ यो हाम्रो परिवार एक भएको पाउको समयमा भित्र गएर भात खुवाउला कि हुँदैन? ल जाउँ है त, जाउँ जाउँ।
ल हेर्नुहोस् है, अब यो नयाँ वर्षको अवसरमा हाम्रो परिवार एक भएको छ। अबको दिनहरूमा तपाईँहरूलाई हामी कसरी रमाइलो गर्छौँ भनेर हेर्नुहुन्छ क्या तपाईँले, होइन त?
हो त, सोझो मान्छे सिधा कुरा।
नमस्ते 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 डिठ्ठा साब। नमस्ते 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 डिठ्ठा साब।
कति जाने।
नकुट्न।
अब यो नयाँ वर्षमा के विषयमा बाचा गर्ने भन्ने कुरो चाहिँ आयो भने तिमी जुरुक्क उठेर फुत्तै भयो।
अब भैँचालोले तर्साएको, म त भैँचालोमा परे पनि तँलाई थाहा छँदैछ नि।
के
आयो भने म त त्यो फेरि भैँचालो आयो भनेर दौडिहालेँ।
अब एकचोटि आएको भैँचालो फेरि नि आउँछ भन्ने के ग्यारेन्टी? मान्छेले यहाँ चाहिँ अब यो नयाँ वर्षमा के विषयमा बाचा गर्ने भन्ने कुरो सोचेर बस्दा ठ्याक्कै आयो भनेर फ्याट्टै आयो भने चाहिँ जुरुक्क उठेर भाग्ने। अब यी कुरा छोड्नु भन्दा हेर, अब तिम्रो र मेरो पेसा एउटै, अब यसमा के गर्ने भनेर चाहिँ हामीले एकदम विचार गर्नुपर्छ, बुझ्यौ?
जजमानी नगरेर के गरेर खान्छस् त? तँ गरे गर, नगरे नगर, म चाहिँ गर्ने हो।
नसकिने हो बाबा, अब नसकिने भयो। मैले जजमानी नगरौँ भने हो त भने तिमी हामी आपसमा झगडा गरेर तछाड मछाड गरेर ऊ जजमानलाई तिमीले तान्ने, अर्कोलाई मैले तान्ने गर्दा गर्दै बाहिरका पुरेतहरू आएर हाम्रो आधा जजमान त उडाइसके। कुरा गर्छ।
यो कुरो त तैँले बडो बडो गजबको कुरो गरिस्, मलाई चित्त बुझ्यो। अब भाइ यसो गरौँ, गाउँमा भएका जति पनि जजमान छन् ती बराबर भाग लगाउँ, अनि त्यो भाग लगाएपछि तँमा विवादै हुँदैन।
आहा, कति राम्रो कुरो गरे भान्दाले पनि। अब यो नयाँ वर्षमा हामी यही विषयमा चाहिँ बाचा गरौँ। ल ल ल ल हात मिलाउँ, ल मिलाउँ।
ल बाचा गरौँ भने गरौँ, ल हातै मिलाउने, ल मिलाउँ।
कति राम्रो कुरो, आहा, साह्रै राम्रो कुरो।
त्यो जजमान चाहिँ हुँदैन
हेत्तेरिका, अनि त्यो जजमान के तिमीलाई चाहियो होला होइन?
हो, त्यो जजमान मलाई चाहिन्छ।
ल त्यो जजमान नि तिमीलाई नै भयो, तर त्यो जजमान तिमीलाई भयो भने त्यो चक्रे भाइ भन्ने जजमान चाहिँ मलाई चाहिन्छ नि। ल
त्यो चक्रे भाइ, त्यो चक्रे भाइ तैँ लैजा, त्यो तँलाई भएपछि त्यो अर्को मलाई भयो, अनि हाम्रो बराबर भइगयो।
आहा, कति राम्रो कुरो। यो उपलक्ष्यमा त हात मात्र मिलाउने होइन, हामी गला मिलाउनुपर्छ भन्दै। ल
गलै मिलाउने, ल आइज त।
बाजे, अझ मेरो शान्ति सुस्ती गरौँ भनेको दुईजनामा को जानुहुन्छ?
भनेपछि ए भन्दै हामीले त यसको गर्ने बिर्सेछ, त्यो के त्यो यसलाई लेखाजोखै गरिएन भने।
गरिएन गरिएन हो,
अब यसमा चाहिँ तिमी नै जाऊ ल,
होइन तैँ जा,
तिमी जाऊ न भने।
म जा के,
ए तिमी जाऊ न,
तैँ जा के बाबु, तैँ जा,
1000 जाऊ जाऊ भन्दै तिमी जाऊ,
होइन तैँ जा,
तिमी जाऊ न भने,
तैँ जा के, मैले ती माया गरेर भने तैँ जा,
तिमी जाऊ न भने।
तैँ जा के,
3000 यतिले त म जाँदिनँ, मेरो रेट बिग्रिन्छ भन्दै तिमी जाऊ,
तैँ जा न, म चाहिँ सस्तो गर्छु भन्दा नि तैँ जा,
जाऊ भने तिमी
म जान्न के, तैँ जा के बाबु, तैँ जा,
भन्दै भने मान, तिमी खुरुक्क जाऊ न।
तैँ जा के,
जति भने नलाग्ने के बुढो होला यो। ओहो, म जान्छु
होइन म जाने त म हो नि, यति यति रेट त मेरो पो हो त, म जाने हो के, छोडिन मलाई, तँ जाने हो, म जाने हो, तँलाई त म यहाँ बारेको पत्ता हो, म जान्छु, म जाने हे बाबुलाई लडाए पो त,
होइन, म जान्छु भने, म जान्छु भने, म जान्छु, म जान्छु भने मलाई
म जाने त, मै जाने, बुढो देखेर भन्छ।
इन्दु, के भयो भने किन वरिदोरी गरेर के गर्न लागे?
सेन्चुरी हान्नला सेन्चुरी, अब दुईचोटि मात्र सेन्चुरी नै पुग्छ नि।
तिमीले के भने बक्स्या, मैले त केही पनि बुझिनँ नि।
सेन्चुरी भने सेन्चुरी, कुरा बुझिनौ?
नै अब तिमीसँग म कहिले पनि नबोल्ने।
अरे फेरि रिसाई, नरिसाउ न माया, नपार न मलाई छाया। तिमी रिसायो भने त मलाई परिहाल्छ नि चाया, अनि कता कनाउने दायाँ कि बायाँ? किन नबोल्ने मसँग भन त ठ्याक्क लार।
खोइ त तिमीले मलाई सेन्चुरी ल्याइबक्सेको।
ओहो, यो रूप हुनेको बुद्धि हुँदैन भने तिमीलाई हेरेर ठ्याक्कै प्रमाणित भयो नि। अब यो सेन्चुरी भने हातमा लाउने चुरी हो त, रन भनेको क्या रन? मैले झन्डै आँगनमा 100 रन पुऱ्याइन त ठ्याक्क लार।
किन लाएको 100 रन? म पनि लाउँछु नि, आफू मात्रै सेन्चुरी लाउने, म पनि लाउनु परेन।
अरे कसरी सम्झाउने होला माया? अब यो नयाँ वर्षमा एउटा नराम्रो बानी छोड्न पर्छ रे क्या। त्यही अब आफूसँग त धेरै नराम्रा बानी छन्, कुन चाहिँ छोड्ने भनेर ओह्रो दोहोरो ओह्रो दोहोरो गरेर झन्डै झन्डै 100 चोटि पुऱ्याउनु लाग्यो क्या भाइ ठ्याक्क लाएर।
अनि त्यो 100 चोटि हिँड्दा पनि एउटा पनि पत्ता लागेन।
एउटै निर्णय गरे ठ्याक्क लाएर, अबदेखि म तिम्रो असल पति बन्छु, तिमीलाई शङ्का गरेर पछि पछि लाग्दिनँ, अब म राम्रो लोग्ने बनेर तिम्रो सेवा गर्छु। यो नयाँ वर्षमा यही प्रण गरेँ मैले ठ्याक्क लाएर।
बल्ल तिमीले ठिक सोचिबक्स्यो। अब तिमी खाजा बनाएर बसिस्यो, म चाहिँ गाउँ डुलेर आउँछु।
अप्सरा, अप्सरा यहाँ सुन न, यहाँ आउन, यहाँ आउन। तिमी मेरो अगाडि बसिराख, म तिमीलाई हेरी हेरी खाजा बनाउँछु अनि कुपु कुपु खुवाउँछु, हुन्न?
हुँदैन, तिमीलाई हेरी हेरी मेरो आँखा थाकिसक्यो। अब मेरो यो आँखालाई फ्रेस बनाएर आउँछु गाउँतिर गएर।
अप्सरा, आँखा फ्रेस गराउँछु भनेर गएर आफै फ्रेस भएर आउले नि ठ्याक्क लाएर।
यो पनि रामको, तो पनि रामको, सारा संसार रामको, म पनि रामको। लैजाऊ परमधाम प्रभु, लैजाऊ परमधाम, अब हाम्रो के नै काम, लैजाऊ परमधाम।
के गरेर काल भेटाउनु मर्न सकिन्न सुई। तँलाई म्याउची, अहिले परमधाम जाने उमेर समय हो मेरो। तेरो पो कोही छैन, केही छैन, गयो नि भयो। मेरो त कति के के बाँचेर गरौँला, कसलाई के के भनौँला, भएर सोचिरहेको छु परमधामलाई चाहिँ भएर मर्चे। त्यस्तो गीत गाउने होइन। हेर बाबु म्याउची, अब म तँलाई एउटा घच्चीको गीत गाएर सुनाउँछु भन, तेरो मनै हर भएर आउँछ। यहाँ हेर
गागा म नाच्छु।
स्वर हेर्न, स्वर मेरो भगवान्ले चाहिँ कुदी कुदी नै यति राम्रो स्वर दिएका छन्।
तँलाई त दैवले बच्चैदेखि सबै गुण दिए।
दिएका दिएका यहाँ सुन। हे ओह्रालीमा मेरो हजुर झरे पानी, मेरै माया जारे जैलाई। ए ओह्रालीमा मेरो हजुर झरे पानी, मेरै माया झरे जैलाई। ए यस्तो गीत गाउनुपर्छ यो मेरो आएर।
अन्त दुई खनको नाता नि गाह्रो भने दिन आयो बाबु।
आयो 11 काल भेटाउनु मार्न सकिनँ।
अब मेरो पालो आयो भने त
आयो आयो आयो। हिजो बेलुका मासु र भात खाएको छु, स्वर चाहिँ अलिक भाषा जस्तो सुनिन।
त्यो छोड्दै अब मेरो सुन्ने
गा गा
तैँले तँलाई सम्झिन्थे 15-20, तेरा जाली आउने त उहाँ।
के गरेर काल भेटाउनु मर्न सकिनँ सुई। ए बाबु गोप्रे, तँ पनि केही बक्न।
हजुर। हे तेरिका भने कथा नभने स्टोरी, तपाईँहरूको दुईजनाको बकबक सुन्दा सुन्दा मेरो त दिमागै पङ्चर हुन लागिसक्यो। ए म त गाउँ डुलेर आउँछु, बस्नुहोस् तपाईँकै दिदी बहिनी कुरा गरेर।
जा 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 जा, अहिले नयाँ वर्षको मौका समय छ, आफ्नो मनाले चाहेको घर बना, तर मैले जे भन्छु त्यो मान्नु है, मैले जस्तो गर्छु त्यस्तो चाहिँ नगर्नु नि त्यहाँ फेरि।
सुन्थे बाहिर हाँसे पनि मेरो त बरबन्ड फुटेर आइरहेछ बाबु।
के भयो फेरि?
मलाई त भरे आँसु निकालेर रुनु लगाइरहेछ।
हत्तेरिका, आज नयाँ वर्षको मौका हो, तँलाई रुन मन लागिरहेछ? ल ल झुरु झुरु रोला पाइस।
लगाइरहेछ। कस्तो
ए एकछिन एकछिन बस्छ म्याउची, खासा तँलाई यो रु रु जस्तो चाहिँ किन भएको यहाँ मलाई बग्छ?
तेरा भिनाजुलाई दैवले टुँडेर गए दिनदेखि बाबु न त मेरो मुखमा एक गाँस मिठो पऱ्यो, न त मैले रमाइलो भनेर काहीँ गएर नाच्न पाएँ, न त मन खुसी हुने गरेर गाउन पाएँ। आजको मितिमा आएर त थिस् र मैले पेटभरि खान पनि पाएँ भएन, तँसँग नाच्न पाएँ, गाउन पाएँ, मलाई हर्षित भइरहेछ।
यो बहिनीले आफ्ना दिदीको खुसीको लागि जे गर्न परे पनि गर्छु भन। आज नयाँ वर्षको मौका समय छ, तैँले पनि आफ्नो बाचा कसम नभुलेस्, सधैँ याद गरेस्। अनि आजैका मितिदेखि यो कुरा लाउँदै हिँड्ने कुराउटे बानी पनि छोडेस् नि त्यहाँ।
अब आफ्नो यति माया गर्ने मेरो प्यारी बहिनीले भनेको कुरा म कहीँ टारौँला त? तैँले जस्तो भन्थेस् त्यस्तै गर्छु ल।
अब बरु यो नयाँ वर्ष दिन यसो एउटा गीत गाइदिउँ कि भन्थे।
गा गा, नयाँ वर्षको बेला मौका छ, त्यही चालको एउटा गाइदिन्छ।
तैँले भनेपछि फरक पर्दैन। ल
ल गा, धेरै नउचाल्ने क्या।
सुकर्म गरौँ सद्भाव भावना, नयाँ वर्ष छ शुभकामना।
अप्सरा भाउजू,
के अप्सरा भाउजू भन्नुभएको नि? अप्सरा भन्नुहोस् न।
अप्सरा पुटुक्कै पारिहाल्यो नि तिमीले।
मैले छोएकै छैन अनि कसरी भुतुक्क हुनुभयो नि?
यति राम्री भएर हिँड्नु भएको छ अनि हामी जस्तो अल्लारेको त मन पुटुक्क भएर पुटुक्कै हुन्छ नि।
राम्री लाग्यो तपाईँलाई? Thank you very much. के मेरो रूप मन पर्यो?
मन त पर्यो तर इन्द्र दाईको धन पर्यो।
धन परे पनि त के हो र, दाईको धन परे ठाउँमा भाइको पनि अधिकार लाग्छ। हेर्नुहोस् न, मजाले हेर्नुहोस्।
कस्तो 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 लाग्ने गरी भनेको भाइ। हेर्न त जहाँ पनि पाइन्छ तर छुनु मन लागिरहेछ, छुन पाइँदैन है।
सफा मनले छोयो भने छुन पनि मिल्छ, छुनुहोस् न।
छोटा
राम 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 बाबु, के देख्नु पर्यो नि यो आँखाले? देउता काना कुरा नपुगोस् बाबु, के विचित्र गरेर बस्या होलान्। बाटो बाटो सबै कुरा देखिन्छ भने त यो परेछ नि बाबु। कस्ता विचित्र मान्छेलाई चाहिँ जन्म दियो होला यो त।
यी बुढी आमैले देखिन्, हाम्रो इन्द्रलाई गएर भनिदिन् भने मार्छन् मलाई।
डराएको होला। हिन्दीमा एउटा गीत छैन, जब प्यार किया तो डरना क्या, जब प्यार किया तो डरना क्या। जब माया गरिसकेपछि किन डराउनु पर्यो? डराउनु पर्दैन अप्सरा।
तपाईँ त कस्तो रमाइलो मान्छे हुनुहुन्छ भने। तपाईँको बिहे भयो?
बिहे त भयो तर अघिल्लो हप्तै गयो भने अहिले त म नागै छु।
मेरो पनि बिहे भएको र नभएको अझै कन्फ्युजै छु भने।
कस्तो मिलेको कुरो है।
अप्सरा, मेरी अप्सरा, मेरी मायालु कहाँ गए तिमी? मैले उहाँ खाजा पुलाउ बनाएर राखिसकेँ, खाजा सेलाइसक्यो भने आउन छिटो। म्याउची आमै, तपाईँले मेरी अप्सरा देख्नुभयो ठ्याक्क लाएर?
किन बाबा? देख्न त देखिरहेछु बाबु यिनले, तर यो नयाँ वर्ष दिनदेखि चाहिँ कसैको कुरा कसैलाई लाउँदिनँ भनेर बाचा गरिदिएछु। के भन्नु छ र बाबु?
लौ न म्याउची आमा, भन्नु न छिटो, त्यो मेरी माया अप्सरा कहाँ छे?
छन त त्यो बाटैमा थियो नि, तर के गर्दै थिए भन्दा चाहिँ मलाई नसोध्ने बाबै। आज नयाँ वर्षको दिन अर्का कुरा कसैलाई गर्दिनँ भनेर बाचा गरिदिएछु। अब यो बाचा तोड्नु हो त।
लौ न, कस्तो आँगै सिरिङ्ग हुने गरेर भने म्याउची आमा। होइन, मेरी अप्सरा कतै लडिन् कि क्या हो, कहाँ छिन् भन्नु?
हाम्रो गाउँको त्यो फुटिने भन्ने छ नि, त्यो छुच्के मर्न नसक्ने, आफूलाई त मन पनि पर्दैन। त्यहीसँग तेरी पाख्ने लठारेकी थिए। अब कसरी लठारेकी थिए भनेर चाहिँ मलाई नसोधेस् नि बाबै। नयाँ वर्षको दिन कसैको कुरा कसैलाई गर्दिनँ भनेर बाचा गरिदिएँ।
ओहो, कुरै सुन्दा भन न रिङ्गटला, म त बेहोस हुन्छु कि क्या हो? होइन म्याउची आमै, त्यो फुटिनेसँग मेरी श्रीमती के गर्दैछ ठ्याक्क लाएर?
सबै कुरा मेरै मुखा उखाल्ने विचार छ कि के त? झन् भनिरहेछु त, यो नयाँ वर्ष दिन बाचा गरिरहेछु, कसैको कुरा कसैलाई भन्दिनँ भनिरहेछु। आफै गएर हेरे हुँदैन त, एक्लो कुरा भनिसकेपछि जा त दुई कुना परालका बिचा छन्, गइहाले हुँदैन। बिताउने फेरि आफूलाई त रमाइलो हेर्न मन थियो के, तर के गर्नु, बाचा गरिरहेछु, आफ्नै बाटो लाउनु पर्छ।
अप्सरा, अप्सरा,
केही रमाइलो भएन जिन्दगीमा, के गर्ने होला त? तेरिका, त्योभन्दा विकल्पै केही छैन मेरो।
नमस्ते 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 डिठ्ठा साब। नमस्ते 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 डिठ्ठा साब।
के भएको तँलाई? झन् आज नयाँ वर्षको दिन आफ्नी प्यारी बुढीलाई आफ्नै हातले खुवाउँछु भनेर यत्रो खाजा बनाएर राखे। ऊ चाहिँ नि ल त्यो केही न केहीको फुटुङ्गेसँग टेन्टर मेन्टर गरेर बसेकी ए ठ्याक्क लाएर।
के गर्छौ तिमीले? म तिमी देखेर दिक्क भएर त्यो फुटुङ्गेसँग फ्रेस हुन हिँडेको। के गर्छौ?
के गर्छौ? अझ के गर्छौ? ए आज म तँलाई ठाडै खुट्टा यो घरबाट निकाल्छु घोप्टे ठ्याक लाएर। जा त यहाँ, आउन पनि पर्दैन, फर्केर आउले तँलाई मैले जाने। कस्तो भननन्न रिङ्गटै लाग्यो। आफ्नो त नयाँ वर्षै बिग्रिगयो नि, के गर्ने होला?
के घुरेर हिँडेको नि, जसको लागि रिसाएको त्यसैले गाउँ छोडेर गइसक्यो। औ को छ?
त्यही पिर परेर त यहाँ आएर स्वाट्ट पार भनेर आएको नि।
या वा या साउने, यो गिलास देऊ त यो हाम्रो यो इन्द्रलाई, कस्तो पिर परेर यसलाई।
अब आजदेखि त तिमी र म साथी साथी हो।
कस्तो एक गिलास अलिकति लाउनु पाएको छैन, झर्लक्कै लाग्दो रहेछ यसलाई त। Yes, you and me every time दोस्ती।
गाउँमा विकास पनि भएछ, नयाँ नयाँ घर पनि बनेको। ल हेर्नु त, त्यहाँ त खाली थियो। अब के गर्ने होला त यो ठाउँमा? अब जानेको भनेको त्यही एउटा मिस्त्री हो, धमाधमी त्यही काम गर्नुपर्ने क्या हो? अब गर्नु पनि हुन्थ्यो।
कस्तो राम्रो बाबु बसिरहेछ बाबु पिँढीमा। यसो गाउँतिर हिँडिरहेको थिएँ, टक्लक्कै आइपुगेँ। के गरौँ बाबु, बसौँ कि के गरौँ होला?
बसौँ हजुर बसौँ। ए तिउरी, ल ल अलिकति चामल लिएर आइदियो त, यहाँ हाम्रो बुढी मान्छे आउनुभयो।
चामल म माग्न आएको हो त बाबु, कस्ता कुरा गर्दा रहेछन्। यी आँखा त सध्य छन् नि, अब यस्ता सुनका लाका मान्छे माग्ने हुन्छन् बाबु, कस्तो कुरा गर्दा रहेछौ। म त यही गाउँकी हुँ नि त, यसो गाउँतिर खुट्टा तन्काउँ बुढो मान्छे भनेर आएकी बाबु।
ए ल हजुर माफ गरिदिनुहोस्, नचिनेर के गर्नु अब।
होइन बाबु, केही छैन केही छैन, यस्तो हुन्छ हो कि केही छैन त्यस्तो कुरा।
तातो पनि अलिकति खानुहुन्छ त?
खाउँ बाबु, चिया हुने होइन बाबु, खाउँ बाबु खाउँ, उही पेट नि अलिकति गाह्रो भइरहेछ, खाउँ।
त्यही त त्यही त। ओइ तिउरी, ल अब बुढी मान्छेलाई अलिकति तत्पन तताएर लिएर आइदियो त, मलाई पनि है मिठो बना, फेरि मेरो बुढीले चिया बनाएर बनाउँछ कि फेरि।
अहिले खाएपछि थाहा भइहाल्छ नि बाबु। अनि के काम गरी गइरहेको छ है बाबु?
काम त के गर्नु अब, जान्न त मिस्त्री काम जानेको छ, अब यो गाउँमा अहिलेसम्म चाहिँ गरेको छैन काम। ल हेर त, भन्न पाएको छैन, अघि नै थर्मस बनाएर राखेको लिएर त टुप्लेकै लिएर आयो नि, कता जागिरहेछ मेरो बुढी।
लु अब मान्छे त चिनेको छैन, तर पनि लु नमस्ते गर्यो है।
नमस्कार नानी, नमस्कार। बस। कस्तो नचिने के नानी, म यही गाउँकी वडा अध्यक्षकी दिदी म्याउती कुमारी है बाबु।
आम्मामामामा, ओडा अध्यक्षको दिदी।
अनि के त
ए हजुर ल ढोकर्यो है, ढोकर्यो ढोकर्यो, ठुलै मान्छे पो हुनुहुँदो रहेछ त। ल फेरि एकचोटि ढोका दिँदैन।
कस्तो शिर स्वभाव हो कि बुढी अरे बाबु तैँले मलाई त बाबु साह्रै मन पर्यो बाबु मलाई।
साह्रै मेरो बुढी हो नि त हजुर।
उही अब यो डाँडापारीका मान्छेले आशिष लाग्छ भन्छन्, उही चाँडै सन्तान देख्न पाएस् परे।
ए हजुर सन्तान त अब बिस्तारै भइहाल्छ।
भन्नु त
अब ओडा अध्यक्षको दिदी हुनुहुँदो रहेछ, यो ओडामा चाहिँ विकास निर्माणको त्यो कामहरू आइरहेको छ, यसो टेन्डरहरू मिलाउन सक्नुहुन्न, त्यति कृपा गर्ने हुन्थ्यो।
त्यही त, किन आउँदैन बाबु? आउँछ, मिलाउन पनि सक्छु। अब मैले भनेपछि बाबु मेरी बहिनीले जस्ताको तस्तै मानिदिने एक वचन भनिदिएपछि त्यो काम छ्याट्ट भयो भनेर सम्झ्यो भने त अब कुरो मात्रै के गर्नु बाबु, यो च्यास्या पनि यता छोडौँ हो कि बर बाबुलाई काम नभएको बेला उतै गएर कुरा गरौँ। जाउँ नानी जाउँ,
ल हेर त भाग्य ढुङ्गो खोजेको देउदै भेट्यो नि। ल जाउँ हजुर, जाउँ जाउँ जाउँ।
जाउँ बाबु ल।
अहिले त कुरै छैन नि यहाँ।
साथीले पिउँदिन भन्दा भन्दै पिलायो साथीले,
मर्छु भन्ने भरोसा
पिलायो साथीले, मर्छु भन्ने
मर्छु भन्ने भरोसा दिलायो।
साथीले। बिर्स्यो कि मलाई भन्न, म भनिहाल्छु नि यहाँ।
त्यही हो।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले।
पिउँदिन भन्दा भन्दै
मलाई त्यो अप्सराले धोका दिई, त्यही भएर मैले अहिले रक्सी खानु पर्यो।
मलाई पनि त्यही अप्सराले गर्दा रक्सी खानु पर्यो नि त।
मलाई सम्झ्यो कि मुटुमा भक्कले छुटेर आउँछ।
नसम्झे भन न।
अप्सराले घर छोडेर गई, मलाई धोका दिएर गई बाबा।
त्यही पिराले, त्यही पिराले
एकछिन मैले दुखेको बेलामा पेटभरि रुन त साथी।
रुन। यस, ओके ओके, रौ रौ, मनभरि रौ।
आज एक गतेबाट मैले त्यही पिरले लगाइदिन जा
ए मैले पनि त्यही पिरा त्यो अप्सराले गाउँ छोडेर गएको पिराले खाइरहेको मैले।
भनेपछि तिमी र म एउटै मान्छेको कारणले झल्लो बन्नु पर्यो।
तर अब हाम्रो दोस्ती सुरु भयो, सुरु भयो।
ए दोस्ती हम नहीं छोडेंगे, यो अप्सरालाई जहाँ भेट्यो त्यहीँ नै छोडेंगे।
हम नहीं छोडेंगे, नहीं छोडेंगे। जाऊ।
जाउँ।
सबै थाहा छ भन्छन्, के गर्दैछौ भन्यो भने डिठ्ठा साबु भन्छन्, खरदार भने रिसाउँछन् डिठ्ठा
यो बहिनीले आफ्ना खुसी कस्तो
म जान्छु।
हुनुपर्छ, जेमा पनि जान्ने सुन्ने टोप लिनुपर्छ, जहिले पनि आफै होस्
उताल्दै तपाईँ खुट्टा सुहार्दै ताल्दैन।
लु उयो जस्तो भन्छु त्यसै मान्नु।
भन्छन् ल भइ ल। नमस्ते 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 डिठ्ठा